अरू देशको जय गर्ने भए म पनि गद्दार जस्तो हुन्थेँ, नेपालको जय गर्ने के को कुरा आएको थियो। त्यसैले जय नेपाल। मलाई खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण समारोह र महत्त्वपूर्ण सम्बन्धको चाहिँ एउटा साक्षी बन्ने मैले मौका पाएको छु। सबभन्दा पहिले म एनटियुसीलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र जिल्ला आफूलाई धन्यवाद दिन चाहन्छु, जसले एनटियुसीलाई चाहिँ लामो समय 30 वर्षदेखि त्यो मित्रतालाई निरन्तरता कायम गर्दै अझै यसलाई चाहिँ अत्यन्तै उचाइमा पुर्याउने मद्दत गरेको हुनाले उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। नेपाल जापानको कुरा गर्दाखेरि विशेष गरिकन हाम्रो बहुआयामी सम्बन्ध छ, हामी सबैलाई थाहा छ। त्यसमा विशेष गरिकन ट्रेड युनियनमा र यो चाहिँ ट्रेड युनियनमा पनि विशेष गरिकन नेपालको लोकतान्त्रिक आन्दोलन एउटा चाहिँ निचोडमा पुगेर लोकतन्त्रको प्रादुर्भाव भएको बेलादेखि नै यो सम्बन्ध जुन कायम भएर आएको छ, त्यसले निश्चय पनि के छ भने नेपालको लोकतन्त्रलाई पनि जिल्ला आफूले र ट्रेड युनियन कङ्ग्रेस मात्र होइन कि ट्रेड युनियनको मुभमेन्टलाई पनि जिल्ला आफूले मद्दत गरेर चाहिँ यहाँसम्म पुर्याएको छ। त्यसको लागि पनि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। जापान सरकार र जापानी जनताहरू नेपालसँग हरेक स्तरमा गाँसिएका छन्, चाहे त्यो शैक्षिक क्षेत्रको कुरा होस्, चाहे त्यो धार्मिक क्षेत्रको कुरा होस्, सांस्कृतिक क्षेत्रको कुरा होस्, सबै क्षेत्रमा हामी असाध्यै नजिक सम्बन्धमा छौँ। र त्यसले गर्दा फेरि के छ भने चाहिँ नि जापान नेपालको असल मित्र मात्र होइन, नेपालको विकासमा जापानको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। त्यसै क्रममा चाहिँ के छ भने यो जिल्लाफले अहिले ट्रेड युनियनसँग सहकार्य गरेर विशेष गरिकन हाम्रा नेपाली चाहिँ नि बाल श्रमिकको क्षेत्रमा रहेका बाल श्रमिकहरूलाई जसरी चाहिँ के छ भने चाहिँ नि एमनेस्टीको निम्ति पनि अगाडि बढाएको छ, मद्दत गरेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र एनटियुसीले विभिन्न कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। एक क्रममा मैले सानो कुरा अहिले भर्खरमा यहाँ कुरा गर्दै थिएँ हाम्रो योगेनजीसँग। हामीले बाल श्रमको चाहिँ त्यहाँ चाहिँ इराडिकेसनका कुराहरू नेपाल चाहिँ वास्तवमा यो एसडिजी गोल हाम्रो छ। यसपालि हाम्रो आइएलओमा चाहिँ त्यहाँ विशेष गरिकन चाइल्ड लेबरको बारेमा छुट्टै एउटा चाहिँ नि स्पेसल चाहिँ मिटिङहरू पनि भइरहेको छ, हाम्रो कमिटमेन्ट पनि छ। त्यसले गर्दा फेरि श्रम मन्त्रालय पनि यो क्षेत्रमा 8.7 चाहिँ त्यहाँ जुन हाम्रो एग्रिमेन्ट छ त्यहाँहेर, त्यसको आधारमा चाहिँ हामी काम गरिरहेका छौँ र श्रम मन्त्रालय एनटियुसँग यो क्षेत्रमा काम गर्न इच्छुक छ, हामीसँगै काम गर्न सक्छौँ। म त्यसको लागि पनि आह्वान गर्न चाहन्छु। तिन चारवटा विषयहरू उठेका छन्, म धेरै लामो पनि भन्न चाहन्न। एउटा विषय के भने अहिले भर्खर हाम्रो जापानिज हाम्रो डिसिएम साहबले भन्नुभयो नेपाल र चाहिँ जापानको सम्बन्ध अहिले विशेष गरिकन श्रमिकहरूको बिचमा अहिले के स्थिति छ, करिब करिब चाहिँ 2-2.5 लाख थियो, 2,30,000को उहाँले डाटा दिनुभयो। 2,30,000 नेपालीहरू अहिले चाहिँ त्यहाँ जापानमा छन् र त्यसमध्येबाट विशेष गरिकन करिब करिब 60-65 हजार जति चाहिँ मान्छे नेपालीहरू चाहिँ नि विद्यार्थी अथवा स्टुडेन्ट भिसामा गएका छन्। अहिले वास्तवमा हामी जापानमा टिआइटिपी अन्तर्गत, जिटको अन्तर्गत, विभिन्न कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो श्रमिकहरू गइरहेका छन्। त्यहाँ गएर इन्टर्नसिप गर्ने, त्यहाँ फर्केर आउने भन्ने कुरो पनि भइरहेको छ। यो विषयमा चाहिँ के छ भने अलिकति हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था भएको छ। विशेष गरिकन ट्रेड युनियन पनि यहाँ भएको हुनाले मैले यो राख्न खोजेको छु। म केही दिन अगाडि जापान गएको थिएँ। जापान गएर मैले चाहिँ सम्भावनाहरू के छन् यहाँनिर नेपाली श्रमिकको विशेष गरिकन अहिले जुन हामीले बारम्बार कुरा गरेका छौँ, हाम्रो एउटा बाध्यात्मक अवस्था छ, हाम्रो वैदेशिक रोजगारीमा जानुपर्ने जुन बाध्यता छ, त त्यो रोजगारीको जानेको लागि पनि नेपालको लागि उपयुक्त डेस्टिनेसनहरू के के हुनसक्छ, कुन कुन मुलुक नेपालको लागि चाहिँ गएर हाम्रो लागि उपयुक्त बजार हुनसक्छ, श्रम बजार हुनसक्छ, जहाँ हाम्रा श्रमिकहरूले उचित आफ्ना प्रतिफलको साथसाथै भोलि त्यो उनले सिकेका ज्ञान सिपहरू चाहिँ स्किलहरू चाहिँ फर्काएर ल्याएर हाम्रो मुलुकलाई चाहिँ फेरि बनाउन सक्ने अवस्थामा कुन कुन मुलुक के के डेस्टिनेसन, कुन कुन चाहिँ विधाहरू हुनसक्छ भन्ने बारेमा म जापान गएको बेलामा चाहिँ जापानको सबै आधिकारिक व्यक्तित्वहरूसँग मैले भेटेँ, त्यहाँका सबै मन्त्रीहरूसँग भेटेँ, त्यहाँको जस्टिस मिनिस्टर, त्यहाँका चाहिँ नि लेबर मिनिस्टर, त्यहाँको डेभलपमेन्ट मिनिस्टर, इन्फ्रास्ट्रक्चर मिनिस्टर, त्यहाँको चाहिँ सिपिङ लगायतका जहाँ चाहिँ नि के भने जनशक्तिको आवश्यक छ त्यहाँ मैले कुरा गर्दाखेरि अहिले उहाँले भने जस्तो वास्तवमा नेपाल जापानको अहिले आर्थिक विकासमा धेरै ठुलो प्रतिकूल असर परेको चाहिँ नि जनशक्तिको अभावले रहेछ। जापानको आफ्नै चाहिँ नि पपुलेसन ग्रोथ चाहिँ नि नेगेटिभ अवस्थामा गइरहेको अवस्थामा चाहिँ नि त्यहाँ जनशक्तिको अभावले गर्दाखेरि प्रोडक्टिभिटी र प्रोडक्सन कमी भएको हुनाले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि उसलाई चाहिँ ठुलो असर परेको हुनाले उनीहरू उपयुक्त जनशक्तिको खोजीमा रहेको अवस्था छ।
र नेपाल चाहिँ के भने सुरक्षित वैदेशिक रोजगारको चाहिँ नि अवसर खोज्ने अवस्थामा छ। हाम्रो बिचमा असाध्यै राम्रो एउटा चाहिँ के भने तालमेल हुनसक्छ। किनभने हिजोको अवस्थामा पनि नेपालका कैयौँ, विशेष गरी नेपालको इतिहास हेर्ने हो भने नेपालमा धेरै टेक्निकल साइडका धेरै मानिसहरू चाहिँ जापान पढेर आएको चाहिँ नि र जसले एउटा एक किसिमले मानव ठुलो अलमनाइ पनि बनाइराखेका छन्। नेपालको चाहिँ यहाँको टेक्निकल साइडमा ठुलो चाहिँ सहयोग छ। र मलाई के खुसी लाग्छ भने जिलाफ र एनटिसीको बिचमा सम्बन्ध भनेको जापान एउटा अत्यन्तै चाहिँ विकसित र टेक्निकली स्ट्रङ, साउन्ड र अत्यन्तै मेहनत गर्ने समाज हो। त्योसँग हामीले सहकार्य गर्दाखेरि त्यो सहकार्यले हामीले चाहिँ के भने टेक्नोलोजी मात्रै सिकाउँदैन कि हामीलाई संस्कार पनि सिकाउँछ, जो हाम्रो निम्ति बहुत ठुलो आवश्यकता छ। त्यसो हुनाले चाहिँ जापानको यथार्थ के भने करिब करिब आगामी 10 वर्षमा जापानलाई करिब करिब 1 करोड जनशक्तिको आवश्यकता छ। विभिन्न विधामा त्यो जनशक्तिको आवश्यकता छ। अहिले तत्काल कुरा गर्दाखेरि 30,000 मानिस उनलाई ड्राइभर चाहिएको छ, किन उनका 30,000 लरी चाहिँ अहिले ड्राइभर नपाएर बसिराखेको अवस्था छ। त्यसो हुनाले चाहिँ जापान नेपालको लागि उपयुक्त ठाउँ हुनसक्छ। तर प्रश्न कहाँ उठ्छ भनेदेखि चाहिँ अहिले तपाईँहरूलाई थाहा होला चाहिँ त्यहाँ। त्यसै म यो ट्रेड युनियनको साथीहरूको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। अहिले करिब करिब 60,000 चाहिँ जुन विद्यार्थी भिसामा गएका चाहिँ मान्छेहरू छन्, त्यसमा साँच्चै पढ्ने भनेको चाहिँ 5,000 विद्यार्थी मात्रै छ। 55,000 चाहिँ विद्यार्थी स्टुडेन्ट भिसामा काम गर्न गएका श्रमिक हुन्, काम गर्न गएका मान्छे हुन्। तर त्यहाँ काम जाँदाखेरि विद्यार्थीले काम गर्नलाई चाहिँ करिब 28 घन्टा मात्र उसले काम गर्न पाउँछ, जसले उसको चाहिँ आफ्नो जीवनयापन चल्छ। तर यो बेतिथि र बेकायदाको बारेमा हामी सबै मिलेर लडेन भने एकाअर्कालाई दोष दिएर कोही के हुनेवाला चाहिँ छैन। आज विद्यार्थी भिसाको लागि चाहिँ जापान पढ्नलाई मिनिमम 15 लाख रुपियाँ लिने चलन छ यहाँ। 15 लाख रुपियाँ तिरेर अनि यहाँबाट गएको मानिसले अनि अब 28 घन्टा काम गरेर मुस्किलले पेट पाल्ने अवस्था भयो भने चाहिँ नि, अनि त्यहाँ अहिले त्यसले उहाँले भन्नुभएको छ, त्यसले गर्दा फेरि ठुलो समस्या चाहिँ जापानमा खडा हुन थालेको छ। मैले उहाँहरूलाई पनि भनेको छु, जापान सरकारलाई भनेपछि मैले यहाँ पनि यहाँ कुरा गर्दैछु, जुन विधामा जो मानिस हो त्यो विधामा जानु भइगयो नि त। त्यहाँ श्रमिक चाहिँ उसलाई आवश्यकता छ, हामीलाई चाहिँ के भन्छ भने कामको आवश्यकता छ। उनीहरू रोजगारदाता छन्, उनीहरूलाई श्रमिक चाहियो, हामीलाई रोजगारदाता चाहियो। त्यसको चाहिँ नि वैधानिक र त्यसको चाहिँ नि व्यवस्थित हिसाबले यदि हामीले गर्न सक्ने भयो भने हामीलाई पनि समस्या हुँदैन, उहाँहरूलाई पनि समस्या हुँदैन। तपाईँलाई उदाहरण दिउँ, जापान सरकारले विशेष गरिकन अहिले तपाईँहरू जापान जानुभयो, धेरै जानुभयो पनि होला, हरेक कुना कुनामा नेपाली रेस्टुरेन्ट खोलेको छ। किनभने एउटा रेस्टुरेन्ट खोल्दाखेरि उसले 5 जना मान्छे अब लिएर जान पाउँछ त्यहाँनिर। यी सुविधाहरूलाई जुन किसिमले दुरुपयोग भइरहेको छ, यसले दुई मुलुकको सम्बन्धलाई बिगार्ने कुरो गर्छ त्यहाँनिर। यसलाई हामीले शुद्धिकरणतिर जानुपर्छ। त्यसो हुनाले चाहिँ मैले आग्रह गर्न खोजेको के भने जस्तै अहिले संसारभरिबाट चाहिँ नि जापानले स्पेसिफिक स्किल वर्कर भन्ने क्याटेगोरीबाट मानिसहरू लैराखेको छ, SSW category भन्छन् त्यहाँ, जसको मिनिमम चाहिँ के भने क्राइटेरिया जापानी भाषा बोल्न जान्ने र उसले चाहेको स्किलमा उसले चाहिँ चाहेको जस्तो खालको सिप चाहिँ लिएर जाने कुरा हो। त्यो विषयमा चाहिँ हामीले सम्झौता पनि गरेका छौँ। त्यो विषयमा हामी चाँडै यसलाई चाहिँ के भने टुङ्गो लाउने अवस्थामा पुगिरहेका छौँ। जसले वैधानिक हिसाबबाट सही मान्छे जाओस्, श्रम गर्न श्रमिकै जाओस्, उसले उचित त्यसको मूल्याङ्कन पाओस्, उचित आफूले पसिनाको चाहिँ त्यहाँ महत्त्व पनि पाओस्, संरक्षण पनि होस् र उसका सबै चाहिँ त्यहाँ चाहिँ ड्यु इन्टरनेसनली आईएलओले दिएका मान्यताको आधारमा होस्। यो विषयतिर मलाई के लाग्छ भने यी भएका वितिथि रोक्नुपर्ने अवस्थाहरूमा हामी सबै लाग्नुपर्छ। हाम्रो मान्यज्यू रमा बहिनी विशेष गरी पार्लियामेन्टमा साह्रै स्ट्रङली ट्रेड युनियनका कुरा आउँछन्, श्रमका कुरा आउँछन्, श्रमिकका कुरा आउँछन्, अधिकारका कुरा आउँछन्, उहाँ असाध्यै भोकल भएर बोल्नुहुन्छ। म रियली एप्रिसिएट गर्छु त्यहाँ। समितिमा हामी बसेर काम गर्दा फेरि उहाँको त्यो चिन्ता चाहिँ नि वास्तवमा मननयोग्य चिन्ता हुन्छ। त्यो चिन्ता जुन हिसाबले उहाँले हरेक क्षेत्र, किनभने लामो समय उहाँले क्षेत्रमा काम गरे हुनाले निश्चित रूपमा उहाँको आवाज चाहिँ प्रखर रूपमा चाहिँ आइरहेको हुन्छ। तर सवाल हाम्रो के छ भने चाहिँ अहिले हामी सधैँ आवाज उठाउने कि त्यसलाई व्यवस्थापन पनि गर्ने। मैले बारम्बार के भन्ने गरेको छु कि अब चाहिँ हाम्रो के छ भन्दा चाहिँ नि सबैजना हामी एउटा ठाउँमा बसेर काम गर्ने वातावरण बनाउनुपर्छ र बन्छ। त्यो अवस्थामा चाहिँ हामी के छ भने सबै स्टेक होल्डर, सरोकारवालाहरू हामीले बसेर त्यो समस्यालाई चाहिँ नि समाधान गर्ने बाटोमा चाहिँ हामी अगाडि बढ्न सक्नुपर्छ। त्यही सिलसिलामा हिजो कुरामा दिएर उहाँले कुरा उठाउनु भयो, न्यूनतम रोजगारीका पारिश्रमिक कुराहरू उठाउनु भयो। मैले अस्ति पनि केही कुराहरू राखेको थिएँ।
न्यूनतम पारिश्रमिक अहिले पनि हामीले एउटा चाहिँ के भने ट्राइपार्टाइट एउटा कमिटीले काम गरिराखेको छ, त्यसलाई हामी एउटा पर्मानेन्ट कसरी नेचर दिने हिसाबले काम गर्न खोजिराखेका छौँ। तर त्यो न्यूनतम पारिश्रमिक दिने कानुनी व्यवस्था गरेको समितिले खालि के भने न्यूनतम पारिश्रमिक तय गरेर भोलिपल्ट हिँडिदिने होइन कि त्यो न्यूनतम पारिश्रमिक तय भएका कुराहरू चाहिँ प्राप्त गरे कि गरेन भन्ने कुराको मोनिटरिङ गर्ने काम पनि हुनुपर्छ भन्ने मैले कुरा उठाएँ। त्यो सरकारले मात्र गाली गरेको कुरो पनि भएन त्यहाँ। त्यसो हुनाले चाहिँ के भने त्यसको निम्ति जस्तै कुरा उठ्यो कि त्यसको लागि के भने बाध्यात्मक अवस्था गर्नुपर्छ। हामीले अहिले श्रम निरीक्षण कुरा गरिरहेका छौँ। निश्चित रूपमा के छ भनेदेखि चाहिँ श्रम मन्त्रालयको स्ट्रक्चर कुरा गर्दाखेरि पनि हामीले हिजोसम्म कुरा गर्दाखेरि इमेजिन गरौँ हामी अहिलेको चाहिँ के अरे के भन्छ नि संरचनाको कुरा गर्दाखेरि जति पनि इन्डस्ट्रियल कोरिडोरहरू छन् त्यहाँ वीरगञ्ज इन्डस्ट्रियल कोरिडोर छ, त्यहाँको मलाई लाग्छ 1000भन्दा बढी इन्डस्ट्रीहरू होलान्, अनि त्यहाँ श्रम कार्यालय एउटा छ र त्यहाँ स्टाफ चाहिँ 3 जना छ। त्यो भने मतलब के भन्दो छ भने हामी त्यो अवस्थाको इथिकल अवस्था पुगेका छैनौँ कि इन्डस्ट्रीहरूले चाहिँ आफ्नो श्रम अडिट गरेर इमान्दारीपूर्वक सबलाई चाहिँ काम दिलाने भन्ने अवस्था चाहिँ हामीले एक्सपेक्ट गरेका त हो, खोजा त त्यही हो, त्यसैले बाध्यकारी नबनाउनु खोजेको हो नि त। तर त्यो इथिकल चाहिँ सोच भन्ने कुरो चाहिँ नदेखाए हुनाले चाहिँ त्यहाँ अहिले उहाँले भनेको हिसाबमा 6000, 7000, 8000मा काम गरिरहेका छौँ। हामीले श्रम विभाग अन्तर्गत चाहिँ त्यहाँ त्यसलाई डिजिटलाइज गर्ने प्रोसेसमा हामी अगाडि बढेका छौँ र हामी कम्प्लिटली कल सेन्टर लगायतका कुरामा अनलाइन नै जम्मै चाहिँ कुरा गर्न खोजिरहेको छौँ। फिजिकली मान्छे गएर किनभने स्वयंले पनि बुझेका छौँ, काम गरिरहेको छ, भोलि उसले कम्प्लेन गऱ्यो भने भोलि निकालिदिएर पनि डर पनि छ त्यहाँनिर, त्यो खालको इमोसनल ब्ल्याकमेल गर्ने अवस्था पनि भइरहेको छ। त मैले के भने भनेपछि यो सबै हामीले यसलाई अगाडि बढाउन सक्छौँ, हामीले बढाउनु पनि पर्छ। तर अब हामी हिपोक्रेसीमा चाहिँ बस्नु चाहिँ हुँदैन, यथार्थमा जानै पर्छ। त्यहाँनिर समस्या छ भने समस्या आइडेन्टिफाई भएको छ भने त्यसलाई चाहिँ हामीले समाधान गर्नुपर्छ, त्यसका यावत पक्षलाई गरिकन। हिजो हाम्रो लामोसम्म के भन्छ छलफल भएको छ, नेपालबाट वैदेशिक रोजगारमा जाने श्रमिक त नेपाली नै हो नि, श्रमिक जहाँसुकै हो त ट्रेड युनियन त जोडिया विषय हो नि त्यो त। हामी नेपालको श्रमिकलाई हामी ट्रेड युनियन नेपालले हेर्छौँ, बाहिरको श्रमिक जहाँसुकै जाओस् भनेर त मन लाग्दैन, ट्रेड युनियन उम्किन पाउला भन्ने चिन्ता हेर। नेपाली जो छन् जहाँ छन् जहाँका नेपाली छन् त्यो नेपाली नै हुन्, त्यसलाई चाहिँ नि नेपालले म विदेशको नेपाली भएको हुनाले मलाई के मतलब भन्ने भन्न पाइन्न। यदि पाइन्न भनेदेखि चाहिँ यथार्थ कुरा के छ भने अहिले भर्खर म्यानेजरले उठाएको कुरा चाहिँ यथार्थ के छ भने 45,000देखि 48,000 महिला कुवेतमा बिना सूचना, बिना जानकारी, बिना श्रम स्वीकृति गरेर बसिरहेको छ। कसरी गए? नेपाल सरकारले त ब्यान लगाएकै छ त, कानुनी हिसाबले नेपाल सरकारले रेस्ट्रिक्ट गरेको छ, महिला कामदार जान पाइन्न भनेर नेपाल सरकारले 2074 सालमा नेपाल सरकारले चाहिँ यसलाई ऐन पनि होइन, ऐनले कुनै किसिमको चाहिँ डिस्क्रिमिनेसन गरेको छैन। नेपालको संविधान र श्रमिक ऐनले महिला पुरुष भन्ने लैङ्गिक चाहिँ समानताको विरुद्धमा के गर्नै पाइन्न भनेको छ। त्यहाँ कुन ऐनले चाहिँ त्यहाँ पुरुष जान पाइन्छ महिला जान पाइन्न भनेको छ? यहाँ श्रम समितिले एउटा निर्देशन दियो, महिला कामदार नपठाउनु भनेर एउटा श्रम समितिको निर्देशनले अहिले रोकिएको छ। 74 सालमा जान दिएनन्, 76 सालमा गएका मान्छे जो आएको चाहिँ फेरि एकचोटि जान पाउनुपर्छ भन्ने गर्यो। र नेपाल सरकारको कानुन अथवा नेपाल सरकारको कुरा गर्ने भने महिला कामदार विदेश जान पाइन्न। तर यथार्थ के छ भनेदेखि प्रत्येक विशेष गरिकन खाडी मुलुकमा मिनिमम 20,000 महिला के अरे गएका छन्। कहाँबाट गएका छन्, कसरी गएका छन्? हामीले ती मुलुकसँग कुरा गर्दा फेरि हाम्रो महिलाहरूले दुःख पायो भन्दा उनीहरू हाँस्छन्, तेरो देशको कानुनले महिला आउनु दिँदैन भन्न कहाँ छन् तेरा महिलाहरू यहाँ भन्छ उसले। उसले भन्ने भन्थ्यो, किनभने हामीले के भनेको छौँ भने हामी महिला कामदार पठाउनु भनेको छौँ। उसले महिला कामदार वैधानिक बाटोमा पठाइदिउँ भनेर रिक्वेस्ट गर्दाखेरि हामीले के भन्छौँ भने हामी पठाउन सक्दैनौँ, तर हाम्रा महिला कामदार चाहिँ नि ओमानमा 20,000 जति चाहिँ नि, कुवेतमा 48,000 जति चाहिँ लगायतका विभिन्न मुलुकहरूमा छन्। अनि हामी उनका मानिसलाई बोलाएर कुरा गर्दाखेरि होइन हाम्रो महिलाले दुःख पायो भन्दा कहाँ छ तिम्रो महिलाहरू यहाँ, कताबाट आयो, तिमीहरूमा आउनै दिएको छ, कताबाट आयो भन्ने कुरा गर्छन् कि। अब सवाल के छ भने अब ती महिलाहरूले पाएका समस्या त्यसलाई के गर्ने त अब? अनि त्यहाँबाट पठाएको भिडियोको बारेमा हामी धुमधाम यहाँ चाहिँ कुराकानी गर्छौँ, आज दुःख पायो, यो दुःख पायो, यहाँ दुःख पायो भन्ने कुरो चाहिँ नि। अनि कहाँ छन् भनेर खोज्दाखेरि त कतै पनि कुनै रेकर्ड छैन। वैधानिक बाटोबाट गएको चाहिँ रेकर्ड छ, तर कहाँ छन् भन्ने रेकर्ड छैन। हाम्रो एम्बेसीलाई हामीले के भन्ने, कहाँबाट गएका छन्? यहाँबाट चाहिँ के भने यहाँबाट अजरबैजानको चाहिँ त्यहाँ चाहिँ भिसा लिएर गएका छन्, अजरबैजान पुगेका छैन, बिचमा चाहिँ दुबईबाट चाहिँ नि यता छिरेका छन्। नाना थरीको चाहिँ मानव चाहिँ त्यो उसको ठगीको जालोमा छ। हो, यो जालोलाई के गर्ने त? अब अहिलेको अवस्थामा त्यही समितिले, श्रम समितिले द्विपक्षीय मुलुकको द्विपक्षीय सन्धि सम्झौता भएको देशसँग सुरक्षाको प्रत्याभूति गर्ने गरिकन महिला कामदारलाई पठाउने पाइलट प्रोजेक्ट बनाएर पठाऊ भनेपछि अहिले श्रम मन्त्रालयले पाइलट प्रोजेक्ट बनाएर पठाउने कुरामा हामी छलफलमा छौँ अहिले। त्यो पाइलट प्रोजेक्ट के हो त? सिम्पल केही विषयहरू चाहिँ जसले हामीले एउटा जो क्राइटेरिया बनाएको छ, पहिलो कुरो सङ्गठित हिसाबले महिला जाने, महिलाहरू उहाँ गएर सबभन्दा पहिलो कुरो होस्टेल बेसिसमा जाने, अहिले घरमा बस्न नदिने, पहिले होस्टेल बेसिसमा लिएर जाने, होस्टेलमा ती महिलाहरू नेपाली महिला जाने, तर जानुभन्दा पहिले कमसेकम 1 देखि 1.5 महिनासम्म आवासीय तालिम लिएर जानुपर्ने। सिम्पल कुरा छ। हामीले घरेलु कामदार भनेका छौँ, उसको घरमा के काम हुन्छ भने हाम्रो कोही महिलालाई थाहा हुँदैन त। त्यहाँ हाम्रो घरेलु कामदारमा गएका मानिसहरू कहीँ के छैन। त्यस हुनाले यो विषयहरू के छ भने हामीले काहीँ न काहीँ गर्नुपर्छ। अब हामीले गएका महिलाहरू के गर्ने त उनलाई चाहिँ त्यहाँ ती नेपाली होइन भन्ने कुरो तिनीहरू आउन पाउँदैनन्। गएपछि आउन पाउँदैन, किन आउन पाउँदैन भनेपछि उनीहरूको श्रमिक स्वीकृति पनि छैन, उनीहरूको श्रम स्वीकृति पनि छैन, उनीहरू आउने अवस्थामा उनीहरूको भिसा पनि छैन, केही छैन। त्यसैले हामीले के भन्यो भने अस्ति यही 2024 को चाहिँ कट अफ डेट एउटा चाहिँ सेप्टेम्बर 24 सम्म जुन बाटोबाट जो नेपाली जहाँ गए तापनि त्यसलाई चाहिँ हामी श्रम स्वीकृति जोडिदिन्छौँ भन्ने हामीले निर्णय गऱ्यौँ, ताकि कमसेकम के भने उनीहरू जो अहिले उहाँ बसेर काम गरेका छन्, उसको देशमा उसले वैधानिक काम गरेका छन्, तर हामीले ऊ अवैधानिक बनाएको छौँ। ऊ श्रम स्वीकृति नलिएर गएको हुनाले, नजोडिएको हुनाले उनीहरूको अवस्था के छ भने अहिले उसले कुनै पनि सुविधा पाउँदैनन्, दुर्घटनामा पनि केही पनि पाउँदैनन्, मृत्यु भए पनि केही पनि पाउँदैनन्। त्यस हुनाले उनलाई कमसेकम त्यो सुविधा पाउनु पर्ने हिसाबले हामीले जोडिदिनु खोज्या र उनीहरूलाई त्यो ठाउँबाट श्रम स्वीकृति दिने हामीले निर्णय गरिदियौँ। फेरि एक थरी साथीहरू उठ्नु भएको छ त्यहाँ, ए इलिगललाई लिगलाइज गरेर त अब त्यसो इलिगल बाटो बढायो भन्ने कुरा गरेको छ। के गर्ने त्यो नेपालीले हामीले के गरिदिने? त्यसैले मैले भन्न खोजेँ भने हामी एकदम वस्तुपरस्त रूपमा चाहिँ बसेर हामीले हेरौँ कि हाम्रो नेपालीले दुःख कसरी पाउँदैन भन्ने हिसाबमा। यो एउटाको विषय होइन, यो ट्रेड युनियनको विषय मात्र होइन, सरकारी विषय मात्र होइन, यो सबैको विषय, नेपालीको विषय हो यो। त्यसैले नेपालीको विषयमा काम गरौँ। अहिले लक्ष्मण दाइले कुरा गरौँ यहाँनिर के अरे ट्रेनिङका बारेमा एकदम सही कुरा हो, हामी स्वागत गर्छौँ। अहिले आएर हामीले के भने हिजो पनि मैले भनेको थिएँ, सिप नभइकन रोजगारीको चाहिँ कुनै उपाय चाहिँ छैन। सिपयुक्त जनशक्ति तयार गर्ने कुरामा विभिन्न नेपाल सरकारका विभिन्न ठाउँबाट पनि भएका उसलाई चाहिँ हामीले वान डोर सिस्टममा लिएर गएको छौँ। अहिले हामीले 753 पालिकाको रोजगार सेवा केन्द्रलाई नै, त्यो सेवा केन्द्रलाई हामीले एक्सचेन्जको हिसाब किताबबाट अहिले अस्ति पनि मैले भने हामीले एउटा पोर्टल श्रम संसार भन्ने एउटा चाहिँ डिजिटल पोर्टल हामीले गरेका छौँ। त्यो हामी एक्सर्साइज गर्दै गएको छौँ। मलाई चाहिँ एक महिनाभित्र चाहिँ नि हामी हरेक नागरिक एपमा त्यो ल्याएर जोड्छौँ। त्यहाँ त्यसमा चाहिँ कहाँ ट्रेनिङ, कस्तो ट्रेनिङ, के खालको भन्ने कुरो चाहिँ वान डोर सिस्टम हुन्छ। म ट्रेड युनियनसँग त्यसमा सहकार्य गर्न म तयार छु। हामी बसेर सहकार्य गरौँ, किन हामीले रोजगारदातासँग सहकार्य गरेका छौँ, रोजगारदातासँग सहकार्य गरेका छौँ। अहिले हामीले अहिले के भने construction association Nepal, computer association Nepal, hotel association Nepal, सुन चाँदी व्यवसायी सङ्घ, फुटवेयर कम्पनी एसोसिएसन, तपाईँको ग्रिल एसोसिएसन, सबै रोजगारदातासँग हामीले काम गरेका छौँ। र के भनेको छौँ भने तिमीलाई कस्ता मानिस, को खालको, के खालको मान्छे चाहिन्छ, तिमीसँग बसेर हामी करिकुलम डेभलप गर्छौँ र त्यो डेभलप गरेको डिमान्ड चाहिँ बजारमा पठाउँछौँ। त्यो खालको जनशक्ति चाहिँ तयार गरेर तिमीलाई ल्याएर जोड्छौँ त्यहाँनिर। भनेपछि ट्रेनिङ भनेको के भने ट्रेनिङ भनेको डिमान्ड ड्रिभेन र ट्रेनिङ भनेको इम्प्लोइ बेस्ड ट्रेनिङ गर्ने हो त्यहाँ। अब अहिले के भन्दो छ भने सही कुरा हो, हजारौँ मान्छेले ट्रेनिङ लिएर हिँडेका छन्, हजारौँ मान्छे सर्टिफिकेट लिएर पछि हिँडेका छन्, कता हिँडेका छन्, कोसँग हिँडेका छन्, 5वटा सर्टिफिकेट छ तर मान्छे बेरोजगार छ। तर ट्रेनिङ भनेको मात्र चाहिँ खालि रोजगारीसँग मात्र जोडिने होइन, ट्रेनिङ भनेको उद्यमशीलतासँग जोडिने हो, प्रोडक्टिभिटीसँग जोड्ने हो। उद्यमशीलतासँग जोड्न सकियो भनेदेखि चाहिँ अनि त्यसले चाहिँ रोजगार क्रिएट गर्दछ, रोजगार पाउने हो भने। त्यसको लागि सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हामीले श्रम मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखा हामीले स्थापना गरेका छौँ। त्यसले चाहिँ के भने जोड दिने हामीले कसलाई भने रिटर्नीहरूलाई, वैदेशिक रोजगारमा गएर फर्केका आएका मानिसलाई फेरि फर्केर जान नदिने र उनलाई मुलुकमा कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने हिसाबमा हामी विभिन्न कार्यक्रम लिएर आइरहेका छौँ। त्यसमा चाहिँ के भने मैले अहिले पनि भने श्रम मन्त्रालय भनेको कसको मन्त्रालय हो त? श्रम मन्त्रालय भनेको वास्तवमा ट्रेड युनियन र रोजगारदाता र सरकारको संयुक्त मन्त्रालय हो। हामी सबैसँगै काम गर्नुपर्छ। काम गर्न म यहाँहरूलाई आह्वान गर्दै विशेष गरी नेपाल ट्रेड युनियन कङ्ग्रेसले, जसले नेपालमा ट्रेड युनियनको लागि चाहिँ नि ट्रेड युनियन मुभमेन्टमा 4 सालदेखि नै गिरिजाबाबुको नेतृत्वमा जुन बेला भयो त्यो दिनदेखि यहाँसम्म पुऱ्याएको हुनाले नेपालको ट्रेड युनियनको चाहिँ लिडरसिप चाहिँ नि ट्रेड युनियन कङ्ग्रेसले लिनुपर्छ। म यहाँहरूलाई शुभकामना पनि दिँदैछु त्यहाँबाट र विशेष गरिकन के भने यस्ता संस्थाहरूसँग गएको सहकार्य अगाडि बढोस् भन्दै म यहाँहरूलाई फेरि पुनः शुभकामना दिँदै जिल्लाफलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। अत्यन्तै चाहिँ विकसित र टेक्निकली स्ट्रङ, साउन्ड र अत्यन्तै मेहनत गर्ने समाज हो। त्योसँग हामीले सहकार्य गर्दाखेरि त्यो सहकार्यले हामीले चाहिँ के भने टेक्नोलोजी मात्रै सिकाउँदैन कि हामीलाई संस्कार पनि सिकाउँछ, जो हाम्रो निम्ति बहुत ठुलो आवश्यकता छ। त्यसो हुनाले चाहिँ जापानको यथार्थ के भने करिब करिब आगामी 10 वर्षमा जापानलाई करिब करिब 1 करोड जनशक्तिको आवश्यकता छ। विभिन्न विधामा त्यो जनशक्तिको आवश्यकता छ। अहिले तत्काल कुरा गर्दाखेरि 30,000 मानिस उनलाई ड्राइभर चाहिएको छ, किन उनका 30,000 लरी चाहिँ अहिले ड्राइभर नपाएर बसिराखेको अवस्था छ। त्यसो हुनाले चाहिँ जापान नेपालको लागि उपयुक्त ठाउँ हुनसक्छ।
जोइन्टली संयुक्त रूपमा नेपाल ट्रेड युनियन कङ्ग्रेस र जिलाफद्वारा आयोजित यो अत्यन्त महत्त्वपूर्ण र यस ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय शरद सिंह भण्डारीज्यू, आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हामीबीच रहनुभएका एम्बेसी अफ जापानका डेपुटी चिफ ताकाहिरो सान, त्यसै गरिकन जिलाफका अध्यक्ष योशिनोबु आइराजी, नेपालको ट्रेड युनियन आन्दोलनका शीर्षस्थ नेतृत्व साटुका महासचिव आदरणीय लक्ष्मण दाई, नेपाल ट्रेड युनियन कङ्ग्रेसका निवर्तमान अध्यक्ष श्रद्धेय पुष्कर दाई, जो संविधान सभाका सभासद पनि हुनुहुन्छ। त्यसै गरिकन कार्यक्रममा हाम्रा अतिथि पनि र हाम्रो पूर्व नेतृत्व पनि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य माननीय रमा पौडेलज्यू र कार्यक्रममा सहभागी भइराख्नुभएका सल्लाहकारज्यूहरू, पदाधिकारी, वरिष्ठ उपाध्यक्षज्यू लगायतका पदाधिकारीज्यूहरू, जिलाफका उपमहासचिव सुजुकी लगायतका जिलाफका सम्पूर्ण टिम र आजको यस कार्यक्रममा सहभागी 9वटा ब्रिज स्कुल सञ्चालन भइरहेका जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, स्कुलका शिक्षक शिक्षिका, सहायक शिक्षक शिक्षिका र त्यसै गरिकन प्रदेश अध्यक्षज्यूहरू र यस परियोजनासँग सम्बन्धित सम्पूर्ण उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आबद्ध सङ्घका अध्यक्षज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई आजको यस अत्यन्त सुखद अवसरमा यो ऐतिहासिक दिन हामी 30औं वर्षगाँठ मनाउन गइरहेको छौँ। यस अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु र यहाँहरू सबैलाई ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट शुभकामना पनि दिन चाहन्छु। जय नेपाल, कोनिचिवा। अब म धेरै विषय आइसकेको छ, खास गरिकन थोरै विषय के राख्न चाहन्छु भने अघि लक्ष्मण दाईले भने जस्तै नेपाल ट्रेड युनियन कङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नै जिलाफसँग सहकार्य गरिरहेको छ। सन् 1956मा जापानसँग दौत्य सम्बन्ध कायम भएको झन्डै 40 वर्षपछि 1996बाट नेपाल ट्रेड युनियन कङ्ग्रेसले जापानको यस जिलाफ जुन जेटिसी रेङ्गोद्वारा स्थापित यस जिलाफसँग हामीले सहकार्यको थालनी गऱ्यौँ। हुन त सन् 1989बाटै इन्भिटेसन कार्यक्रम मार्फत हाम्रो सहकार्यको सुरुवात भइसकेको थियो। तथापि हामीले ब्रिज स्कुलको रूपमा 9वटा जिल्ला, तत्कालीन समयमा 18वटा जिल्ला र अहिले हाल 9वटा जिल्लामा अनौपचारिक बाल श्रमिकहरू, अनौपचारिक श्रमिकका परिवार र बाल श्रमिकहरूलाई लक्षित गरेर अनौपचारिक बाल शिक्षाको कार्यक्रम हामीले सञ्चालन गर्दै आइरहेका छौँ र यो 30 वर्ष पुरा भएको छ। र यसै बिचमा हामीले पोजिटिभ सेमिनार मार्फत अकुपेसनल सेफ्टी एन्ड हेल्थका कार्यक्रम गरेर खास गरिकन अघि लक्ष्मण दाईले भन्नुभयो 240 जनाभन्दा बढी हामीले सेफ्टी एन्ड हेल्थका को ट्रेनर हामीले बनाएका छौँ। अघि आहिरा चानले भन्नुभयो जस्तै म एज अ नेपाल ट्रेड युनियन काङ्ग्रेसको अध्यक्ष जिल्लाको इन्भिटेसन प्रोग्रामको आजभन्दा 10 वर्ष अगाडिको एउटा सहभागी थिएँ। हाम्रो अयोध्याजी उपाध्यक्षको नेतृत्वमा हामी गएका थियौँ जतिखेर म कोषाध्यक्ष थिएँ। त्यति मात्र होइन, occupational safety and health positive सेमिनारको म जिलाफले सर्टिफाइड गरेको ट्रेनर पनि भएको विषय म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले जिलाफको सहयोगमा अनौपचारिक बाल शिक्षाका कार्यक्रम मात्र होइन, अकुपेसनल सेफ्टी एन्ड हेल्थका कार्यक्रम मात्र होइन, हामीले एसडिआरए अन्तर्गत सपोर्टिङ ग्रासरुट एक्टिभिटिजका कार्यक्रममा मात्र होइन, थुप्रै थुप्रै गतिविधिहरू गरेका छौँ। चाहे आइआर सम्मेलन इन्टरनेसनल रिलेसनका विषयमा होस्, चाहे सिपमूलक तालिमहरू सञ्चालन गर्ने विषय होस्, कोअपरेटिभ सञ्चालन गर्ने विषय होस्, प्रौढ शिक्षाहरू सञ्चालन गर्ने विषय होस्, खास गरिकन अनौपचारिक श्रमिकहरूलाई औपचारिकरण गर्ने क्रममा एसडिआरए अन्तर्गत हामीले विभिन्न खालका गतिविधि र एक्टिभिटीहरू सञ्चालन गरिरहेका छौँ। यसले एकातिर हाम्रो सङ्गठनलाई मजबुतीकरण गर्नको लागि, हाम्रो सङ्गठनलाई विस्तार र सुदृढ गर्नको लागि र सङ्गठनको इमेज बिल्डिङ गर्नको लागि साख वृद्धिमा यसले ठुलो सहयोग पुर्याइरहेको छ। ट्रेड युनियन आन्दोलनलाई र खास गरी नेपालका ट्रेड युनियनहरूलाई एउटा आरोप छ, एउटा आक्षेप छ, खास गरिकन ट्रेड युनियनहरूले सधैँ आफ्नो अधिकारका कुरा गर्छन्, आफ्ना हकका कुरा गर्छन्, सेवा र सुविधाका कुरा गर्छन् र हामीले यस मान्यतालाई, यो भाष्यलाई, यो परियोजना अन्तर्गत हामीले जुन किसिमका सामाजिक उत्तरदायित्वका कामहरू गरिरहेका छौँ त्यो सामाजिक उत्तरदायित्वको कारणले होइन, ट्रेड युनियनहरू खास गरिकन समाज निर्माणको लागि, सोसाइटीको लागि र मुलुकका लागि पनि धेरै रचनात्मक कामहरू गरिरहेका छन् भन्ने एउटा यसले सन्देश दिएको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले जुन काम गरिरहेका छौँ त्यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने विषय म यहाँहरूको बिचमा राख्न चाहन्छु। जापानसँगको सम्बन्ध र खास गरी जिलाफसँगको नेपाल ट्रेड युनियन कङ्ग्रेसको सम्बन्ध किन यति लामो रह्यो, किन यति गहिरो, यति किन किसिमको प्रगाढ रह्यो भन्ने सन्दर्भमा हामीलाई श्रमिकको का हिसाबले मात्र हामी जोडिएका छैनौँ, ट्रेड युनियनका हिसाबले मात्र अर्थात् आइटियुसी अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घको मेम्बर भएको र त्यसका सदस्य भएको नाताले मात्र हामी जोडिएका छैनौँ। एउटा लोकतान्त्रिक राज्यको हिसाबले, लोकतान्त्रिक एउटा मुलुकको हिसाबले हामी नजिकिएका छौँ। दुवै देश शान्तिप्रति एउटा पिस र शान्तिप्रतिको दुवै देशको जुन प्रतिबद्धताको हिसाबले हामी जोडिएका छौँ। मानव अधिकार र ट्रेड युनियन अधिकारप्रतिको दुवै मुलुकको जुन एउटा प्रतिबद्धताको कारणले, कमिटमेन्टको कारणले गर्दाखेरि पनि हामी दुई अर्गनाइजेसन जोडिएका छौँ। त्यस अर्थमा हामीलाई यो जुन सहकार्य, जुन किसिमको यो हामी बिचको जुन समन्वय छ र यसले समग्र ट्रेड युनियन, नेपालको ट्रेड युनियन आन्दोलनलाई र त्यसमा पनि नेपाल ट्रेड युनियन कङ्ग्रेसको अभियानलाई यसले अत्यन्त मद्दत गरेको छ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। यस अर्थमा हामीले आज एउटा 30 वर्षको यो जुन कार्यकालको एउटा समीक्षा गर्दै हामीले के कति उपलब्धिहरू हासिल गर्यौँ त? 9000 भन्दा बढी बालबालिकाहरूले आज शिक्षा हासिल गर्नुभएको छ, कतिले उच्च स्तरीय शिक्षाहरू हासिल गर्नुभएको छ, कतिपय विद्यार्थीहरू अहिले आफ्ना अनुभवहरू हाम्रा किताबमा पुस्तकमा छन्, अहिले डकुमेन्ट्रीमा हामीले हेर्न पाउँछौँ र केही सफलताका कथाहरू हामीले यहाँ प्रस्तुत गर्ने पनि कोसिस गरेका छौँ। त्यस अर्थमा कतिपय रोजगार भएका छन्, कतिपय स्वरोजगार भएका छन्, कतिपय साना साना इन्टरप्रेनर पनि भएका, साना साना काम र इलम गर्ने अवस्थामा पुगेका छन्। त्यस कारणले गर्दाखेरि यो अत्यन्त ठुलो योगदान रहेको छ जापान सरकार र खास गरी जिलापको नेपालको श्रमजीवीहरूलाई, नेपालका श्रमिकहरूलाई को जीवनस्तर उकास्नका सन्दर्भमा यो एउटा महत्त्वपूर्ण कदम हो भन्ने हामीले लिएका छौँ। र यस अर्थमा हामीले 240 जनाभन्दा बढी हामीसँग ट्रेनर को ट्रेनरहरू छन्। अघि भने जस्तै हामीले झन्डै 100का हाराहारीमा नेपालबाट हाम्रा श्रमजीवी साथीहरू, नेतृत्वका साथीहरू जापान गएर अनि त्यहाँको इन्डस्ट्रियल रिलेसन के कसरी चाहिँ हार्मोनाइज भएको छ, के कसरी चाहिँ त्यहाँ सुदृढ भएको छ, के कसरी त्यहाँ प्रोडक्टिभिटी बढिरहेको छ र रोजगारका समस्यालाई कसरी त्यहाँ समन्वय गरिएको छ र कसरी किसिमका चाहिँ त्यहाँ कस्तो किसिम कसरी चाहिँ त्यहाँ सोसल डायलगहरू हुन्छ, सिबीहरू हुन्छ, यस सन्दर्भमा हामीले त्यहाँ सिक्ने अवसर पाएका छौँ। त्यस कारणले गर्दाखेरि एकातिर यो जुन किसिमको सहकार्यले हामी नेतृत्वहरूको क्षमता विकासमा पनि यसले ठुलो योगदान गरेको छ। हामी नेतृत्वहरूलाई को क्षमता विकास र हाम्रो जुन किसिमको एउटा के भने स्किल डेभलपमेन्टमा र लिडरसिप डेभलपमेन्टमा पनि यसले ठुलो योगदान गरेको विषय म यहाँहरूको बिचमा राख्न चाहन्छु। यसर्थ हामीले यो 30 वर्षगाँठ मनाउँदै गर्दा हामीले डकुमेन्ट्री अहिले हामीको बिचमा राख्नेछौँ। हामीले यहाँ धेरै हाम्रा स्कुलका बालबालिकाहरूका केही प्रहसनहरू यहाँहरूको बिचमा हुनेछ, केही कार्यक्रमहरू झाँकीहरू उहाँले राख्नुहुनेछ, हामी त्यो हेर्नेछौँ। आज हाम्रो यो कार्यक्रम बेलुका साँझसम्म नै हाम्रो चल्नेछ र साँझमा हामी हाम्रो डिनरसहित, रात्रि भोजसहित आजको कार्यक्रमबाट हामी बिदा गर्नेछौँ, सबैलाई बिदा गर्नेछौँ। त्यसर्थ मैले यहाँहरू सबैलाई म के अनुरोध गर्दछु भने आजको पुरै कार्यक्रमको अवधिभर प्रमुख अध्यक्षज्यूलाई पनि समय सम्भव भएसम्म र मैले अन्य विशिष्ट अतिथिज्यूहरूलाई पनि आजको कार्यक्रममा फुल समय सहभागी भइदिनुलाई अनुरोध गर्दछु। मलाई फोन गर्नुभएको छ एफएनसिसिआईका अध्यक्ष चन्द्र ढकालज्यू पनि म अलिकति कार्यक्रममा टाइममा आउन सकिनँ, तर म यो अवधिमा म पनि यहाँ आउँछु भन्ने कुरा मलाई भन्नुभएको छ। कतिपय हाम्रा विशिष्ट अतिथिहरू आउन सक्नु भएन समय अभावको कारणले गर्दाखेरि र जो यहाँ अहिले आउनुभएको छ, विशेष गरी म प्रमुख अतिथिप्रति विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा एम्बेसीका डेपुटी चिफलाई पनि म विशेष डेपुटी चिफ अफ मिसनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र लक्ष्मण दाई सधैँ हाम्रो छोटो सूचनाको आधारमा हाम्रा कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ र सधैँ हामीलाई प्रेरणाहरू दिइराख्नु भएको छ। पुष्कर दाई, खेला दाई ओखलढुङ्गामा भएको कारणले गर्दा आउन सक्नु भएन र उहाँले पनि कार्यक्रममा मेरो शुभकामना छ भन्नुभएको छ। त्यसै गरिकन कार्यक्रमका पूर्व नेतृत्व रमा दिदी लगायत हाम्रा सल्लाहकारज्यूहरू र सबैप्रति हार्दिक आभार व्यक्त गर्दै म सिङ्गो जिलाफको टिम साथी यहाँ हुनुहुन्छ र अन्य उपस्थित सम्पूर्णप्रति र पत्रकार मित्रहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रममा सहभागिता हुनुभएकोमा संस्थाको तर्फबाट विशेष धन्यवादसहित मेरो आफ्नो यो पहिलो सत्रको भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।
त्यो बेला फर्स्ट फ्याक्स आयो, त्यसले हामीलाई कम्युनिकेसनको लागि सुरुवात गर्यो, त्यसैले हामीलाई कम्युनिकेसनको लागि सुरुवात गर्यो। र त्यहीँबाट हामीसँग कम्प्युटर पनि थिएन, केही पनि थिएन। त्यसपछि उहाँहरूले हामीलाई कम्प्युटर दिनुभयो र त्यसपछि धेरै कुराहरू दिनुभयो। 4-5 ठाउँमा स्कुल बनायौँ हामीहरूले, स्कुल बनायौँ। विराटनगरमा बिल्डिङ नै छ अहिले, यहाँ नवलपरासीमा पनि जङ्गलको बिचमा स्कुल छ। त्यसपछि धनगढीमा गेटामा एकदम एक ठाउँमा थियो त्यो, अब त्यो त सेन्टर भयो, मेडिकल कलेजको छेउमा छ। म अहिले लेटली धनगढी गएको छुइनँ, त्यहाँ छ। त्यसपछि भक्तपुरमा पनि बिल्डिङ छ, त्यस्तै बिल्डिङ बनाउन पनि सहयोग गर्नुभयो। त्यसपछि यहाँ के अरे पोखरामा रामजीले बिल्डिङ बनाउँदै हुनुहुन्थ्यो, उहाँको राम्रो सम्बन्ध थियो जिलाफसँग।
जो पनि आउनुहुन्थ्यो पोखरामा रामजी कहाँ जाने, रामजी कहाँ जाने भनेर भन्नुहुन्थ्यो। त्यसपछि त्यो बिल्डिङहरू पनि कम्प्लिट भयो, धेरै कुरा भयो। जिलाफले हामीलाई एउटा स्ट्रक्चरल स्टेबिलिटीमा पुर्याइदियो। स्ट्रक्चरल हाम्रो उहाँको यो 30 वर्षको रिलेसन होइन, जसरी ट्रेड युनियनमा हामी अर्गनाइज गर्दैथ्यौँ, जिलाफ हामी सँगसँगै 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 हिँडिराखेको छ हामीसँग। र हामीले जस्तो भन्यौँ उहाँले त्यस्तै गरिदिनु भयो। हामीलाई यो अहिले पुष्करजीले भन्नुभयो कि यो अकुपेसनल सेफ्टी एन्ड हेल्थको हामीसँग त्यो बेलामा 240 जना ट्रेनर थिए। नेपालमा सबभन्दा ठुलो ट्रेनर हामीसँग अकुपेसनल सेफ्टी एन्ड हेल्थको थियो। त्यस्तै अर्गनाइजिङमा पनि हाम्रो ठुलो ऊ थियो। अनि धेरै कुराहरू उहाँहरूसँग, अनि त्यो सेग्रा भन्ने प्रोग्राम चल्यो, अहिले पनि चलिराखेकै छ। त्यस्ता धेरैवटा प्रोजेक्ट छ। त्यसकारण म उहाँहरूलाई, जिलाफलाई खास गरिकन एकदम ठुलो धन्यवाद दिन चाहन्छु कि हामीसँग सुरुवातदेखि जिलाफ हामी सँगसँगै छ। त्यसमा केही मिसअन्डरस्ट्यान्डिङ पनि भयो, त्यो भएको छैन भनेर म भन्दिनँ, मिसअन्डरस्ट्यान्डिङ पनि भयो, तर त्यसलाई उहाँहरूले विश्वास गर्नु, मतलब आत्मसात गर्नु भएन। उहाँले भन्नुभयो ठिकै छ, लामो समयसम्म काम गर्दाखेरि मिसइन्टरप्रिटेसन हुन्छ। त्यसपछि पनि उहाँहरूले कन्टिन्युसली सहयोग गर्दै जानुभयो। र मलाई के लाग्छ भनेदेखि भने जबदेखि हामी ट्रेड युनियन सुरु गऱ्यौँ, जिलाफ हाम्रो पार्टनर रहेको छ। त त्यसमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भनेदेखि भने यो जिलाफको प्रोग्रामले हामीलाई एउटा कुरा सिकायो। हामीलाई एउटा कुरा के सिकायो भनेदेखि भने ट्रेड युनियनलाई अगर तपाईँहरूले, हामीले सबैले भन्नुहुन्छ, अब तपाईँहरू एउटा फिल्डमा हुनुहुन्छ, म अर्को फिल्डमा छु, तर ट्रेड युनियनमै छौँ हामीहरू। अगर यसलाई हामीले अझै मजबुत बनाउनु छ भनेदेखि भने पिपुलको आवश्यकताको अनुसारले हामीले काम गर्नुपर्छ। भनेको सोसल एक्टिभिटिजहरूमा पिपुललाई सँगसँगै लिएर हिँड्नुपर्छ। आज हामीले मन्त्रालयमा, हाम्रो अहिले त सजिलो मन्त्रीजी हुनुहुन्छ, हामीसँग बसिरहनु भएको छ, धेरै दसौँ करोड दसौँ अरब रुपियाँको ट्रेनिङहरू चलिराखेको छ, दसौँ अरब रुपियाँको। हाम्रो साथीहरू पनि वार्डमाहरूमा छन्। ग्रासरुटमा त्यो दसौँ अरब रुपियाँ चाहिँ हामीले एउटा स्पेसल निडमा चलाउन सक्यौँ भनेदेखि भने यो देशले एउटा बाटो पाउँछ। त्यसकारण म मन्त्रीज्यूलाई पनि गर्न के चाहन्छु भने हाम्रो विदेशको साथीहरू आएर हामीहरूलाई सहयोग गरिरहनु भएको छ, तर हाम्रो सरकारसँग यो कुराहरू चलिराखेको छ, तर त्यसलाई ट्रेड युनियनमा पनि इन्भल्भ गर्नुहोस् न, हामी गर्न सक्छौँ कि सक्दैनौँ भनेर हेर्नुहोस् न। उहाँहरूले सानो कुराबाट सुरु गर्नुभएको, एउटा फ्याक्सबाट सुरु गर्नुभएको, हामीमाथि विश्वास गर्दै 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 आज हामीले यत्रो एउटा संसार बनायौँ। र हाम्रो स्कुल अहिले भर्खर मलाई हाम्रो भक्तपुरको अध्यक्षज्यूले मलाई चिनाउनु भयो, दाइ यो 9 महिना हाम्रो पहिले स्कुल 9 महिनामा मात्रै चल्थ्यो, उहाँले अहिले आएर स्पिच दिनुहुन्छ यहाँ, 9 महिनामा स्पिच दिएको, अहिले म्यानेजमेन्टमा बिकम गरेर गरिरहनु भएको छ। त्यो एउटा इनिसियल पोइन्ट हो कि शिक्षा जरुरी छ, अनि त्यसपछि के अरे स्किल डेभलपमेन्ट जरुरी छ, त्यो तपाईँहरूले हेर्नुपर्छ। आजको दिनमा पचासौँ लाख मान्छे हामीहरू विदेश गइराखेको छन्, हामीले उनीहरूलाई स्किल दिएर पठाइराखेको छैनौँ। त्यसकारण हामीले यो सरकारले गर्ने कामलाई रिथिङ्किङ गर्नुपर्ने आवश्यकता छ र त्यसमा लोकल बडिजहरूलाई पनि इन्भल्भ गराउनु छ। हामी पनि लोकल बडिज हौँ। यति भन्दै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरिकन जिलाफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरू एउटा कन्ट्रीको गुड पार्टनर हुनुहुन्छ, ट्रेड युनियनको मात्रै होइन, कन्ट्रीको गुड पार्टनर हुनुहुन्छ। गिरिजाबाबु प्राइम मिनिस्टर हुँदाखेरि जहिले पनि जिलाफलाई धेरै माया गरेर उहाँहरूले हेरिरहनु भयो। यही भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। जय नेपाल।
It is great pleasure for me to invite today's celebration of 30th anniversary of GILAF NTUC cooperation. So since 1994, both GILAF and NTUC have been working together in Nepal on the initiation to enhance labor management relations.
And also to improve the status of the workers. I would like to express my deep respect for their activity for a long time. So the school project for the eradication of child labor is helping to provide children from poor households in 9 bridge schools in Nepal with a basic education they need to enter public schools. Definitely, this activity contribute to a reduction in child labor and also improve the academic ability of Nepali children. And it is worth noting here that there has recently been an increase, so the number of young people from Nepal coming to Japan to work, which is an area that both countries are exploring together. So number of Nepali in Japan has gradually increased from around 3,500 in 2000 to 230,000 by last December, placing them fifth among foreign residents in Japan. They have become a valuable asset in supporting Japan's economy and society, which is facing a significant labor shortage due to the low birth rate and aging population in my country. At the same time, it also creates various challenges too. So in our opinion, there seems to be evolution in the nature of the relationship between Japan and Nepal. Rather than being perceived as a situation where Japan is providing support to Nepal, it could be said that the relationship has shifted to one of the mutual assistance and collaborative problem solving. The embassy is delighted to see the deepening of the relation between Japan and Nepal through this project to support children's labor, children's learning, sorry. So finally, I would like